यो देश संसारकै स्वर्ग देश हो, संसारमा फल्ने चिज फल्ने देश हो। आज संसारको चिज डलर र आइसीमा किनेर खानु परेको अवस्था बनाएका छन्। आज 52 अरबको वर्षको किनेर खानु पर्ने अवस्था बनाए यी पार्टीहरूले। र यो पार्टीले यो देशको माया नगरेको अवस्था छ। किन नगरेको भने पार्टीले बनाएको देश होइन यो। अब हाम्रो एक यो अलि सक्षम, अलिकति विवेकशील भिजन मिसन भएको मान्छे हाम्रा नेपालीलाई सोध्नुहोस्, यो पार्टीलाई किन माया भएन त? पार्टीले बनाएको देशै होइन। यी पार्टी सबै च्याउ उम्रे जस्तो उम्रेको भरमा देशलाई चाहिँ निकास दिन सकेनन्, देश भड्खालामा हाले। अब यो देशले निकास पाउनुपर्छ र यही जनता हो, यही युवा हो, यो देश स्वर्ग देश, यो बुझिदेऊ न, यो नेपाल भन्ने देश चाहिँ संसारको हावापानी भएको देश, संसारमा फल्ने चिज फल्ने, आज यस्तो कङ्गाल यस्तो अवस्था भयो भनेर म युवाहरूलाई चाहिँ सन्देश दिन चाहन्छु। यही युवा हो, यो देशको माया गरिदेऊ, माया गरिदेऊ न यो देशलाई, यो देशको माया गरिदेऊ। यो स्वर्ग देश हो, यो देशलाई चाहिँ यो भिखारीको चाहिँ नबनाइदेऊ।
तपाईको शैलीमा त भाषामा भन्नुपर्दा देशको अवस्था त अहिले टिठ लाग्दो छैन।
एकदम यो एकदम देशको अवस्था त यति दयनीय छ, यति ऊ बनाएका छन्, यो देशै चल्न नसक्ने अवस्थामा, देशको नामै नरहने, देशै नरहने अवस्थामा पुर्याएको अवस्था छ। अब यो सिमाना हेऱ्यो, हिजो हामी पश्चिममा किल्ला काँगडा, पूर्वमा टिस्टा भनेर हामीलाई गुरुहरूले पढाउनु भएको, आज न टिस्टा छ न किल्ला काँगडा छ। एउटा लिपुलेख र एउटा लिम्पिया धुरा त हाम्रो नेपालीहरूले बुझेको छैन, फर्काउन सक्ने अवस्था यहाँ देखिँदैन। अब भलै बालेनले केही पहल गरेको अवस्था छ, उसले अडान लियो भने, विश्वले चाहिँ साथ समर्थन दियो भने, रियालिटीमा चाहिँ ऊ समर्थन गरिदियो भने अब त्यो होला। हाम्रा सिमानाहरू, हाम्रो ग्रेटर नेपाल कहाँबाट कहाँ थियो, आज खोइ त्यो ग्रेटर नेपाल सबै सिमाना त खायो। अब बाँकी यही एउटा ऊ पनि यिनीहरूले बाँकी राख्दैनन्। न अब यो नरहने भएपछि त हामी यो देशमा रहनु नरहनु, यी यो पिता पुर्खाले चाहिँ रगत पसिनाले बनाएको देश, यो देशको माया नगर्नु भनेको त हाम्रो पनि कमजोरी हो नि। हामीले चाहिँ युवाहरूलाई चाहिँ सन्देश दिन सक्नु पर्यो, यही युवा हो, यो देश चाहिँ स्वर्ग देश हो, यो चाहिँ पिता पुर्खाले रगत पसिनाले बनाएको देश हो, यो कुनै पनि विदेशीहरूले माओ र लेनिनले बनाइदिएको देश होइन यो। ल सोध्नुहोस्, अहिले चाहिँ यहाँ माओवादीहरू माओले बनाइदिए, लेनिनवादीहरू लेनिनले बनाइदिए, यी माओले लेनिनले बनाइदिए देश हो यो।
अहिलेको यो युवाहरू नि बढी उच्छृङ्खल भयो, देशप्रति माया छैन भनेर आलोचना पनि गर्छन्, यो किन भयो?
यो शिक्षाले, यो नैतिक यो शिक्षा छ नि, शिक्षा नै देशको माया नगर्ने छ, खालि विदेशीहरूको माया गर्ने, मोबाइलमा बोल्ने, खेतबारी बाँझो राख्ने, उत्पादन आफ्नो नगर्ने, अनि उहाँ विदेशमा चाहिँ के अरे युवाहरू सबै श्रम बेच्न विदेश खाडी विभिन्न देशहरूमा किन जानु पर्यो? यहाँबाट उत्पादन गरेर सामान चाहिँ बाहिर पठाए त डलर आउँथ्यो नि। आज किन विदेशी युवाहरू श्रम बेच्न उता गएका छन्, युवतीहरू शरीर बेचेर खाएको अवस्था छ। यो पीडा हामी सहन सक्छौँ? यो हाम्रो चाहिँ यो गोर्खालीको रगतले सहन सक्छ? यो अवस्था बनाउनलाई यो देश बनाएको हो। आज यो देश त्यही देश पनि रहने अवस्थामा इन्डियाले चाहिँ जताबाट पनि ऊ गरेको छ, नेपालीहरूलाई चाहिँ दोष दिएको छ। हुँदा हुँदा त्यो छँदा खाँदाको हाम्रो चाहिँ सन्धि अनुसार, हाम्रो चाहिँ ऊ बेलाको ऊ अनुसार त ल किल्ला काँगडा टिस्टा त लग्यो, भारतले लगेको हो। र त्यो त ल हामीले चाहिँ यो हाम्रा नेपालीहरूले चाहिँ अलिकति नेपालीहरूको अब के भन्नु, अब हुन त अब हामी पनि एउटा बाटो देखाउन नसकेको अवस्था होला युवाहरूलाई, हाम्रो पनि कमी कमजोरी होला। किनभने युवालाई बाटो देखाउन पाए युवा, कुनै पनि युवा सच्चा देशभक्त युवाले त देशको माया गर्छ त। के गर्छ
अहिले बालेन शाह युवा छन् होइन प्रधानमन्त्री, उहाँलाई तपाईँको सल्लाह सुझाव के छ?
छन् उहाँलाई यो देशको माया गर, माया गर। राम राज्य म किन भनिराखेको छु भने राम राज्य भनेको रामलाई ल्याउन खोजेको होइन, हामीले सुशासन ल्याउन खोजेको। यो भ्रष्टाचार, यो अन्याय अत्याचार को ऊ गर, यो देशलाई चाहिँ जनताहरूलाई चाहिँ जनताका कुरा सुन, जनताको कुरा हिजो रामले चाहिँ जनताको कुरा सुन्नुहुने राम राज्य भनेको त त्यही नै हो नि। राम राज्य भनेको के, हामीले चाहिँ राम राज्य फर्काउने भनेर म लागेको छु। राम राज्य फर्काउने भनेको सुशासन फर्काउने, देशलाई जनताको कुरा सुन्ने, सरकार आउन यस सुनिदेऊ न सरकार, यो देशलाई माया गरिदेऊ न, यो देशलाई स्वर्ग बनाइदेऊ न, यो त सबै कुराको भरिपूर्ण देश हो। यहाँ हेर्नुहोस् त, हावापानीको हिसाबले भन्नुहुन्छ अथवा फल्ने हिसाबले भन्नुहुन्छ, सबै देशको सबै यो देशमा छ। तर आज हामी चाहिँ भिखारी जस्तो, केही नभएको जस्तो, अरूको चाहिँ पछि लागेर अब विभिन्न देशमा चाहिँ गएर अनेकका ऊ गरेर अब शिक्षा नै त्यस्तो भयो। यो शिक्षा नै पहिला त यो शिक्षा नीति नै खारेज गर्नुपर्छ। यो नेपालको देशको माया गर्ने शिक्षा नै छैन। यो सबै विदेशीहरूको उसमा बनेको शिक्षाले यो देश उँभो लाग्ला, बन्ला, नेपालीहरूको चाहिँ जनचेतना, नेपालीहरूको चाहिँ अलिकति ऊ होला, यस किसिमको चाहिँ ऊर्जा आउला र यो देशको माया गर्लान् भन्ने यो शिक्षाले रोक लगाएको छ।
रमेश कुमार बस्नेत,
जय श्री राम। ल।
यो तीन जिल्ला सोनिग भन्छन्। यो सोनिगमा अहिले त 77 जिल्लाकै मान्छे यहाँ प्रवेश भइसकेका छन्। तर यो सोनिगको धर्म संस्कृति कला साहित्य सङ्गीत संस्कारितामा आबद्ध भइरहेको जुन चाहिँ अहिले रचनाकार रचयिता, रचनाकार चाहिँ डमरू त्रिशूल बोकेको शिव भगवान शङ्कर भोलेनाथ हो भने रचयिता शिवलिङ्ग भगवान। यो सृष्टिकर्ता भगवानको दर्शन ज्ञान भनेको धर्म संस्कृति, वैदिक यौगिक सत्य सनातन धर्म संस्कृति कला साहित्य र सङ्गीत संस्कार, यो 10वटा शब्द भनेको यो शरीरसँग लिङ्क भएको। आज उहाँहरू चाहिँ जोगी सन्त महन्त महाराज भनेको चाहिँ उहाँ चाहिँ वेद गीता ग्रन्थको चाहिँ हिसाबले चाहिँ आउनुभयो। तर म चाहिँ स्वतन्त्र विचार, जुन स्वतन्त्र विचार भनेको चाहिँ यो शरीर भनेको भौतिक शरीर भयो, आमा बाबुको साझा शरीर, यो बोलिरहेको आवाज भनेको शून्य रचयिता शिवलिङ्ग भगवान्सँग चाहिँ टच भएको यो प्राणवायु राखेर हामी मनुष्य चाहिँ यो पृथ्वीमा चलेर आउँदाखेरि यो चाहिँ सत्यको मार्गमा जाने कि असत्यको मार्गमा जाने जुन क्रियाकलाप हो त्यो चाहिँ विश्वको मनुष्य पृथ्वीमा टेकेर आउँदाखेरि यसलाई धारण गर्नुभयो। धर्म भनेको धारण कसले गर्ने भनेको यो शरीरले गर्ने। यो शून्य बोलिरहेको आवाज गुम्सिएको शून्य छ, यो कुन रूपमा छन्? आज चाहिँ जात जातिको नाउँमा, दलको नाउँमा चाहिँ यहाँ विभाजन गरेर आएका छन्। तर यो पृथ्वीमा सेन्टर भूमि नेपाल नियम नीतिमा पालन गरेर बसिरहेको यो तीन जिल्ला, जसले चाहिँ यो धर्म संस्कृति कला साहित्य सङ्गीत र संस्कारमा चाहिँ आबद्ध भएर चाहिँ यो बचाइरहेका छन्। आज धर्मनिरपेक्ष छ। 72 सालको संविधानमा धर्मनिरपेक्ष भनेको धर्म छैन, धर्म नगर्नु, यो as a dog philosophy system जुन चाहिँ युरोपबाट अमेरिकाबाट राखिदिएको। सङ्घीयता र गणतन्त्र भनेको चाहिँ जुन चाहिँ इन्डियाबाट राखिदियो। तर आखिर हेर्नुहोस् त इन्डियामा अहिले विभिन्न चाहिँ धर्म संस्कृति छन्। अब धर्मनिरपेक्ष भनेर चाहिँ सबै भएको कारणले गर्दाखेरि आज हिन्दू राष्ट्र कायम गर भने चाहिँ त्यहाँ चाहिँ आफसे आफै अहिलेको नरेन्द्र मोदी सरकार जुन चाहिँ उहाँ आफै इस्टर्न फाइल खोल्दाखेरि उहाँ चाहिँ चुप लाएर बस्नुपर्नेछ पर्यो। जुन चाहिँ अमेरिकामा जुन चाहिँ डोनाल्ड ट्रम्प जुन चाहिँ सर्वे सर्वा भएर चाहिँ भर्खर मात्रै चाइनामा गएर चाहिँ चाइनाबाट शिक्षा स्वाभिमान राष्ट्र 1.5 अरब जनता भएको हाम्रो देशको ठ्याक्कै उत्तरतिरको सिमानामा परेको 1.5 अरब जनता, म चाहिँ त्यहाँ बेजिङमा जाँदाखेरि त्यहाँको चाहिँ स्वावलम्बी, त्यहाँको चाहिँ एकजना मान्छे चाहिँ भिखारी भएको देखेँ भन्दाखेरि त्यतिसम्म चाहिँ त्यहाँ छन्। अब यहाँ चाहिँ धर्म संस्कृति बोकेको 3 करोड जनता जुन चाहिँ शान्तिको मार्ग, भगवान् बुद्ध जन्मेको यहीँ हो, शिव कैलाश पर्वत भनेको पार्वती भनेको हिमालको त्यो जुन चाहिँ अहिले छ सत्यको युगमा हेराको दरबार हो त्यो, जुन चाहिँ अहिले चाहिँ सीता माता पनि यहीँ हो, रामको पनि यहीँ जन्मभूमि हो। आज यस्तो शान्ति भूमिमा जुन चाहिँ यो 72 सालको संविधान यो देश खानलाई आएको भनेर चाहिँ हामी 10 वर्ष अगाडि नै भन्दै आइरहेको, आज चाहिँ बिस्तारै चाहिँ जुन चाहिँ गएको भाद्र 23 गते अचानक चाहिँ जेनजीलाई चाहिँ प्रस्तुत भएर चाहिँ गर्यो, जुन चाहिँ यो ग्रान्ड डिजाइनमा चाहिँ गराइदियो, जुन चाहिँ 72 सालको संविधानमै टेकेर गराएको कारणले गर्दाखेरि आज हेर्नुहोस् त असफल हुँदैछ।
तपाईँलाई रामराज्य स्थापना गर्न कति चुनौती भयो हुन्छ।
रामराज्य त्यो त सहजै छ।
यो अवस्थामा
यो रामराज्यको अहिलेको अवस्था भनेको जुन जेनजीलाई चाहिँ अहिले जुन दुई तिहाईको सरकार छ, 182 जना चाहिँ सभासद, 2 जना चाहिँ राप्रपाको राखेर जुन हिन्दू राष्ट्र र राष्ट्रको सवालमा राजा चाहिनेको हिसाबले बोलिरहेको जम्मा गरेर दुई तिहाई 184 हुँदाखेरि पनि त्यहाँ चाहिँ सबै ती दल यो काङ्ग्रेस, एमाले, माओवादी र राप्रपाका चाहिँ सिट नपाएर चाहिँ ग्रान्ड डिजाइनमा चाहिँ त्यहाँ रासोपामा प्रवेश भएर चाहिँ यहाँ चाहिँ गयो। तर चाहिँ बालेन सरकारले चाहिँ एउटा सुशासन र भ्रष्टाचार रहित गर्नको लागि चाहिँ त्यहाँ चाहिँ सरकारमा चाहिँ उहाँले चाहिँ दुई तिहाईको आदेशअनुसार चाहिँ उहाँ त अहिलेको चाहिँ ऱ्यापिङमा आएको चाहिँ 81 चाहिँ कहाँबाट कहाँ आएर चाहिँ उहाँ चाहिँ प्रधानमन्त्रीसम्म चाहिँ हुनुभयो। तर उहाँको दर्शनलाई, उहाँको नियम नीति संस्कारमा जुन चाहिँ अहिले चाहिँ उहाँकै पार्टीका रासोपाका सभासदहरूले चाहिँ मान्यता दिएका छैनन्, जसले गर्दा आज हेर्नुहोस् त संसद भवनी चाहिँ बन्देज लगाएर आफ्नो मनसायले अगाडि गयो। तर चाहिँ त्यो एक्लैले गएर चाहिँ यो देश हाँक्ने हो र? यहाँ त 3 करोड जनताले छानेर पठाएका 58% त भोट त खसालेर उनीहरूलाई चाहिँ जिताउनु भयो। तर 42% त त्यसको विरोधमा राष्ट्रवादी, धार्मिकवादी र राष्ट्र संस्था चाहिनेहरू त बाहिर छन्, तैपनि चाहिँ उहाँहरूलाई चाहिँ समर्थन गरिरहेछन्। उहाँ चाहिँ अहिले 35 वर्ष चलाएर गएका काङ्ग्रेस, एमाले, माओवादी भनाउँदाहरू आज चाहिँ उहाँहरूको 35 वर्ष लाग्दाखेरि पनि देशमा राम्रो शासन चलाएर दुई तिहाई सरकार पायो, बहुमत पनि पाइसक्यो, एक तिहाई सरकार पनि पायो। तर उहाँहरूले चाहिँ आज चाहिँ त्यो असफल भयो। यो देशै नै दलीय नीति चाहिँ यो देवगुण भूमिको लागि चाहिँ अभाव सिद्ध छ। धर्मनीतिले चाहिँ चलाउनु पर्ने भूमि भएको कारणले गर्दा।